दर्शकवृन्द नमस्कार। एबीसी टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण मुरारी। हामी स्थानीय सुशासनका लागि यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। हामी भनिरहेका छौँ स्थानीय सरकार बलियो हुनुपर्छ। हामी स्थानीय सुशासन कार्यक्रम मार्फत स्थानीय सरकारलाई बलियो बनाउने अभियानमा छौँ। स्थानीय सरकार जबसम्म बलियो हुँदैन तबसम्म जनताले आफ्नो अधिकार, वास्तविक अधिकार प्रत्याभूत गर्न सक्दैनन् भनेर हामीले निष्कर्ष बुझेका छौँ। त्यसै अन्तर्गत अहिलेको स्थानीय सरकारहरू कसरी चलिरहेका छन् अथवा स्थानीय सरकारका प्रतिनिधिहरूलाई परेको समस्या के हुन सक्छ, स्थानीय सरकारभित्र, स्थानीय तहभित्र असल कुराहरू र खराब कुराहरू के के भइरहेका छन्, हामी निगरानी पनि गरिरहेका छौँ। त्यसै अन्तर्गत आज हामी ललितपुर जिल्लाको वागमती गाउँपालिकाका बिर बहादुर लोप्चन प्रमुख हुनुहुन्छ, उहाँसँग हामी समग्र विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर।
धन्यवाद।
हामीले स्थानीय सरकार बलियो बनाउने अभियान अन्तर्गत यहाँसँग कुराकानी गर्दैछौँ। स्थानीय सरकार बलियो हुँदैछ?
अब स्थानीय सरकार अब अहिले समग्रमा अब हामी 2 वर्ष निर्वाचित भइसक्यो, 2 वर्ष भयो। त्यसमा हाम्रो पनि मान्यता के भनेदेखि स्थानीय सरकार अहिले सङ्घीय कानुन अथवा सङ्घीय व्यवस्थामा अब स्थानीय सरकार सबभन्दा चाहिँ स्थानीय सरकार नै बलियो हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। किनभने नत्र भनेदेखि स्थानीय जबसम्म स्थानीय बलियो हुँदैन तबसम्म यो सङ्घीय सफल हुँदैन।
के भइरहेछ? वागमती गाउँपालिका बलियो हुँदैछ?
होइन, हामी अब खासै के भनेदेखि अहिलेसम्म चाहिँ जुन बलियो हुनको लागि तपाईँको चाहिँ अलिकति त्यहाँको चाहिँ बजेटहरू चाहिँ तपाईँको विकास निर्माणको कुराहरू, सुशासनको कुराहरू, हरेक कुराहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ बलियो भएपछि मात्रै तपाईँको चाहिँ स्थानीय बलियो हुने हो। त्यसैले गर्दाखेरि
किन यहाँको गाउँपालिकामा स्थानीय सुशासन बलियो भएको छैन?
होइन, त्यो हाम्रो भइरहेछ, नभएको होइन। किनभने तपाईँ 2 वर्ष भयो अब स्थानीय हाम्रो सुशासन भइरहेको छ, नभएको होइन। विकास निर्माणको कुराहरू हामी स्थानीय जननिर्वाचित भइसकेपछि त्यस पछाडि धेरै विकासको चाहिँ यो योजनाहरू सफल भएको छ। हाम्रो गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ यो बाटो चाहिँ पुगेको छ, टोल टोलमा बस्ती बस्तीमा पुगेको छ। त्यसमा चाहिँ अहिले हाम्रो चाहिँ हरेक ठाउँमा चाहिँ यो विकास निर्माणको कुराहरू स्थानीय जुन जनप्रतिनिधि आइसकेपछि धेरै ठाउँमा विकास निर्माणको कुराहरू अगाडि भइसकेको छ।
यहाँ आफू प्रमुख भएको कारणले भनिराख्नु भएको छ कि जनताले साँच्चीकै प्रत्याभूत गर्न पाएको छन्?
होइन, जनताले पनि प्रत्याभूत गर्नुभएको छ। किनभने अब प्रत्यक्ष रूपमा चाहिँ देखिने कामहरू हामीले गरेका छौँ। किनभने तपाईँको चाहिँ बाटोघाटो चाहिँ तपाईँको चाहिँ जुन खानेपानीहरू हामीले एक घर एक धारा अन्तर्गत पनि हामी चाहिँ जुन एन्फो भन्ने एउटा संस्था र हामी गाउँपालिकाको बिचमा हामी चाहिँ एउटा साझेदारीमा पनि हामीले यो एक घर एक धाराको खानेपानी योजना सञ्चालन भइरहेछ।
सफल भइसक्यो, सकिसक्यो
सकिसक्यो। हामीले यसपालि यो 11वटा प्रोजेक्ट योजनाहरू थियो, 11वटा योजना हाम्रो सम्पन्न भइसक्यो यसपालि।
भनेपछि गाउँपालिका, यहाँको वागमती गाउँपालिकाको प्रत्येक घरमा धारो छ,
प्रत्येक घरमा धारा थियो। अहिले चाहिँ तपाईँको यो अहिले अस्तिको चाहिँ बाढी पहिरोले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ बिग्रिएको छ, पानी आउँछ।
धारो सहित पानी पनि आउँथ्यो।
अब अलिकति समस्या भनेको चाहिँ हाम्रो इक्वेडोलको चाहिँ एउटा मासखण्ड एरिया भन्ने र प्युटारको सिमले भन्ने ठाउँमा अलिकति खानेपानी समस्या छ। यसपालि यो त्यसको लागि पूर्व तयारी गरिरहेछ। अब म खानेपानी ट्याङ्कीहरू निर्माण भइरहेछ। त्यसको लागि लिफ्टिङ सिस्टमबाट चाहिँ तपाईँको चाहिँ खानेपानी चाहिँ दिने भनेर चाहिँ यो वर्ष चाहिँ त्यो योजनाहरू सम्पन्न हुन्छ।
जनताले अनुभूत गरेको समस्या, वास्तविक समस्या के हो?
वास्तविक समस्या त हाम्रो भूगोलले अलिकति समस्या छ। भूगोल त हाम्रो किनभने अलि मानौँ पहिला पहिला हामी दोस्रो कर्णाली नै भनेर चिनाउँथ्यौँ। भूगोलले गर्दाखेरि तपाईँ विकास निर्माण कुरो झट्ट अब धेरै लगानी गरे पनि विकास निर्माण कुरो गर्नको लागि अलिक गाह्रो, भूगोलको कारणले गर्दा गाह्रो हो। त्यसैले गर्दाखेरि हाम्रो जुन गाउँपालिकाभित्र चाहिँ तपाईँको चाहिँ अहिले प्रमुख किसानहरूको प्रमुख पेसा भनेको चाहिँ तपाईँको चाहिँ यो दुधजन्य वस्तुहरू, कृषि नै हो, फलफुल तरकारीहरू नै हो। त्यसैले गर्दाखेरि यसपालि हामीले एउटा गरिबी निवारण मन्त्रालय अन्तर्गत युएनडिपीको सहयोगमा हामी गाउँपालिकाले अहिले 4वटा कृषि सहकारी मार्फत हामीले यो तरकारी सङ्कलन केन्द्र चाहिँ बनाउँदैछौँ। र त्यो जस्तै अब 7वटालाई हामीले समेट्ने हिसाबले हामी तरकारी सङ्कलन केन्द्र तीनपानी भन्ज्याङमा हामी बनाउँदैछौँ, सानो केन्द्र बनाउँदैछ त्यहाँ। र तपाईँको त्यहाँ हाम्रो त्यहाँ जुन सङ्कलन भएको तरकारीहरू त्यहाँ दुधजन्य वस्तुहरूलाई अब बजारसम्म व्यवस्था गर्नको लागि हामी बजारीकरण गर्नको लागि पनि तपाईँको त्यहाँ गाडीको व्यवस्था गरेका छौँ हामीले। वागमती गाउँपालिका मात्रै नभइकन हाम्रो कुन्जेसोमको पनि लगभग लगभग दलचोकी नजिक पर्छ, दलचोकीलाई पनि हामीले फोकस गरेर चाहिँ तरकारी सङ्कलन केन्द्र बनाएर त्यहाँ ग्रेडिङ गर्ने, त्यहाँ प्याकेजिङ गर्ने र मार्केटिङ गर्ने कुराहरू हामी यसपालि नै सुरु गर्छौँ।
भौगोलिक उबडखाबड पनि त्यत्तिकै छ। यहाँ अहिलेको बाढी पहिरोले यहाँको धाराको जुन काम थियो सफल भइसकेको काम पनि बिग्रियो भन्नुभयो। त्यसो हो भने भौगोलिक उबडखाबड भएपछि त्यही अनुसारको योजना बनाउनु पर्ला नि त। बाढी पहिरो त प्राकृतिक प्रकोप, अर्को वर्ष पनि पानी आउन सक्छ होइन, डाँडा काँडा छ। त्यो कारणले गर्दाखेरि अब दीर्घकालीन सोच राखेर गर्नुपर्ने योजनाहरू छैन।
बिचमा तपाईँ यसपालि धेरै दैवी प्रकोप आयो, त्यसैले गर्दा अब कान्ति लोकपथ जस्तो तपाईँको चाहिँ राष्ट्रिय राजमार्गलाई त तपाईँको चाहिँ कालोपत्रे भइसकेको ठाउँमा दुई तिनवटा ठाउँमा ट्र्याकै गयो, कति ठाउँमा चाहिँ तपाईँको चाहिँ भाँसेको छ भनेदेखि हामीले जुन गाउँ गाउँमा अलिकति खनेको चाहिँ तपाईँको चाहिँ बाटोहरू त नबिग्रिने कुरै भएन, तर तैपनि अझ कान्ति लोकपथको चाहिँ दाँजोमा चाहिँ हाम्रो चाहिँ अरू ट्र्याकहरू बिग्रेको छैन। त्यसलाई हामी अब चाहिँ हामी हजुरले भन्नुभएको जस्तै अब जुन हामी दीर्घकालीन रूपमा चाहिँ त्यसलाई चाहिँ जुन विकास निर्माणलाई टिकाउनको लागि हामीले के गर्ने त भन्नेमा चाहिँ अबदेखि चाहिँ हामीले नयाँ ट्र्याक नखोल्ने, अब त्यसलाई तपाईँ व्यवस्थित गरेर तपाईँ ड्रेन बनाउने, त्यसको ग्राभेल गर्ने र त्यसलाई छेउछेउमा चाहिँ हाम्रो चाहिँ वृक्षारोपण गर्ने हाम्रो योजना छ। त्यसपालि त्यसैले गर्दाखेरि हामीले यसपालि गाउँपालिका स्तरीय चाहिँ हाम्रो नर्सरी पनि स्थापना भएको छ। हामी यो दीर्घकालीन रूपमा चाहिँ अब यो बाटोहरूलाई अब जुन भुछ्याइ नियन्त्रण हुने किसिमले चाहिँ हामी चाहिँ यो बाटो नयाँ निर्माण नगर्ने र नयाँ कटिङ नगर्ने भन्ने हाम्रो सोच छ।
जनताले त्यो अनुभूत गर्न सकुन्। स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, स्थानीय सरकारलाई बलियो बनाउनको लागि यहाँहरूको असल हातहरू लागिरहेका छन् भनेर हामीले विश्वास गरेका छौँ। यो बिचमा यहाँको गाउँपालिकामा बाटाका कुराहरू आइरहँदाखेरि अब नयाँ ट्र्याक नखोल्ने भनेर यहाँले भन्नुभयो। धेरै अगाडि चाहिँ खोलेका अगाडि धेरै ट्र्याकहरू खोल्दाखेरि पहिलाको बजेटभन्दा अब फेरि बनाउनु पर्ने भएको कारणले पहिलाकै कामलाई तयारी गर्नुपर्ने भएको कारणले अब पछिल्लो योजनाहरू चाहिँ रोकिने हो तपाईँको?
होइन, त्यो चाहिँ होइन, त्यो खासै के भनेदेखि हामीले लगभग लगभग हाम्रो गाउँपालिकाभित्र जुन बस्तीमा पुर्याउनु पर्ने ट्र्याकहरू खोलिसक्यौँ हामीले, त्यसलाई व्यवस्थित गर्नको लागि हामी चाहिँ अब आउने बजेटहरू चाहिँ त्यसलाई दीर्घकालीन रूपमा चाहिँ अलिकति त्यो हुनुपर्छ भन्ने किसिमले हामी चाहिँ त्यसलाई व्यवस्थित गर्ने।
योभन्दा अगाडि आर्थिक वर्षमा जति काम गर्न सकियो अब आउनेमा त्यति गर्न नसक्ने हो, किनभने त्यही कामलाई पुरा गर्नु बाँकी छ नि त। जस्तो बाढीले गयो भनेपछि त्यो त फेरि पुनर्निर्माण त गर्नु पर्ला।
नसोचेको कुराहरू तपाईँको चाहिँ यो दैवी प्रकोप भयो। हामी त्यही कारणले गर्दा हामी अस्ति हाम्रो माननीय सङ्घीय माननीय प्रदेश माननीयहरूसँग हामी प्रदेशको राजधानी हामी हेटौँडामा गयौँ र हाम्रो मुख्यमन्त्री मन्त्री परिषदको सबै मन्त्रीज्यूहरूलाई भेटेर हाम्रो चाहिँ एक नम्बर क्षेत्र यो चाहिँ तपाईँ ललितपुरको एक नम्बर क्षेत्र चाहिँ धेरै बाढी पहिरोको कारणले गर्दाखेरि धेरै प्रभावित, बाटो प्रभावित, तपाईँ खानेपानीहरू, कृषिजन्य वस्तुहरू, तपाईँ जुन तरकारी बालीहरू, बारी खेतहरू धेरै लगिसकेको हुनाले गर्दाखेरि हामीले चाहिँ मुख्यमन्त्रीज्यूलाई नै भेटेर हाम्रो यो जुन ललितपुरको एक नम्बर क्षेत्रलाई चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ यो बाढी पहिरो गएकोले गर्दा अहिले सडक चाहिँ तपाईँको सञ्चालन गर्नको लागि पनि तपाईँ करोडौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ लाग्ने भएकोले हाम्रो गाउँपालिकाको जुन अहिले जुन विकास निर्माणको बजेटहरू हामीले जुन योजनाहरू तर्जुमा गरेर हामीले बजेट विनियोजन गरिसकेका छ, त्यो बजेटलाई अब हामीले रिभ्यू गरेर चाहिँ गर्न पनि गाह्रो छ। हामी त्यो सार्वजनिक गरिसक्यौँ, त्यसलाई चेन्ज गर्नु पनि गाह्रो छ। त्यसैले गर्दा यो बाटो निर्माण गर्नको लागि, सुचारू गर्नको लागि प्रदेश सरकारले हामीलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ हाम्रो माननीय टोलीसँगै हामी गएर हाम्रो मुख्यमन्त्रीज्यूलाई हामी प्रस्ताव राखेका छौँ। त्यसैले गर्दाखेरि हामी आशा छ उहाँ प्रदेश सरकारले पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा छ।
वागमती गाउँपालिकाको आन्तरिक आम्दानी गर्ने स्रोत चाहिँ के हुन सक्छ, के छ अहिलेसम्म?
हाम्रो आन्तरिक स्रोत भनेको चाहिँ अब लगभग अब यो जग्गा रजिस्ट्रेसनको चाहिँ आउँछ आन्तरिक स्रोत। अब त्यो जुन त्यो चाहिँ 60% स्थानीय तहलाई, 40% चाहिँ तपाईँको चाहिँ प्रदेशलाई जाने त्यो बजेट हो।
र हाम्रो चाहिँ यो वागमती गाउँपालिकामा हामीले चाहिँ एउटा आन्तरिक स्रोत हाम्रो चाहिँ ढुङ्गा गिटी बालुवाहरूको पनि हामीले टेन्डर गरेका छौँ, टेन्डर परिसकेको छ। र हाम्रो लगभग लगभग अब 3 करोड समथिङ चाहिँ हाम्रो चाहिँ लगभग लगभग आन्तरिक स्रोतहरू जुट्छ। त्यसै अब त्यही कारणले गर्दाखेरि अलिकति अरू हाम्रो ललितपुरको अरू स्थानीय तहभन्दा चाहिँ अरू स्थानीय तहभन्दा भन्दा नै गाउँपालिका भन्दा चाहिँ अलिकति हाम्रो चाहिँ आन्तरिक स्रोतहरू छ भन्नु पऱ्यो। किनभने त्यसमा चाहिँ हामीले अलिकति यो ढुङ्गा गिटी बालुवा पनि टेन्डर गरिसक्यो, हामीले टेन्डर गरिसक्यो, टेन्डर परिसकेको छ। र अहिले हाम्रो चाहिँ जुन बाटो निर्माण गर्नको लागि त्यो भत्किएको बाटोहरू बनाउनलाई पनि हामीले जेसिबी, स्काइभेटर सबै हामीले चाहिँ जुन प्रतिस्पर्धामा चाहिँ नोटिस गरेर प्रतिस्पर्धामा लिएर यो हाम्रो गाउँपालिकाभित्र सबै बाटोहरूलाई सुचारू गर्नको लागि हामीले मेसिनहरू एग्रिमेन्ट गरिसक्यौँ।
पर्यटकीय क्षेत्रको सम्भावना कतिको छ?
पर्यटकीय क्षेत्र हाम्रो लगभग दुईवटा वडामा अलिक बढी छ। किनभने माछखण्डमा तब चाहिँ डेस्टिनेसन माछखण्ड भन्ने एउटा हाम्रो संस्थाले केबल कार राख्ने भनेर चाहिँ लागिरहनु भएको छ। उहाँहरूले त्यहाँ चाहिँ जग्गा खरिद गरिसक्नु भएको छ। त्यहाँ लगभग लगभग हाम्रो चाहिँ माछखण्ड एरियातिर चाहिँ तपाईँको चाहिँ एक डोलको माछखण्डमा चाहिँ होमस्टे बनाउने भनेर त्यहाँ हामीले यसपालि योजना सञ्चालन भइसकेको छ। अब तपाईँको चाहिँ 10 लाख रुपियाँ हामीले विनियोजन गरेको थियौँ, त्यसको हामीले चाहिँ होमस्टे बनाइसकेका छौँ। र यसपालि हाम्रो चाहिँ पर्यटकीय गुरु योजना भनेर चाहिँ प्रदेशले पनि राखेको छ। त्यसमा चाहिँ रुद्रेश्वर मन्दिर त्यहाँ पर्यटक चाहिँ आकर्षित गर्ने मन्दिरहरू बनाउन लागेको छ। त्यहाँ सायद अब हामीले चाहिँ त्यो केबल कार सञ्चालन गरिसकेपछि त्यहाँ चाहिँ पर्यटकलाई आकर्षित गर्ने थलो चाहिँ त्यो हुन्छ। त राम्रो ठाउँ छ त्यहाँ, एकदम चिसो तराई देखिने ठाउँ छ त्यहाँ चाहिँ। र त्यसमा दोस्रो चाहिँ हाम्रो राडर क्षेत्र, किनभने भट्टे डाँडाको वडा नम्बर 3 को राडर क्षेत्र सातकन्यामा तपाईँको चाहिँ हामीले पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ पिकनिक स्पोटहरू बनाइरहेका छौँ। यसपालि पनि हामीले 35 लाखको योजना गरेका थियौँ। आगामी वर्षको लागि पनि हामीले 40 लाखको चाहिँ त्यहाँ बजेट चाहिँ विनियोजन गरिसकेका छौँ। र हामीले चाहिँ प्रदेशलाई पनि यो पर्यटक मन्त्रालयतिर पनि हामीले चाहिँ हाम्रो यो त्यो पर्यटक क्षेत्रको लागि डिपिआर गरिसकेका छ। डिपिआर गरेको योजनाहरूले चाहिँ पर्यटन मन्त्रालय अन्तर्गत पनि हामीले चाहिँ पेस गरेका छौँ। पर्यटक मन्त्रालयले चाहिँ हाम्रो यो योजनाहरू विकास बजेटहरू चाहिँ उहाँहरूले दिनुभयो भने एकदम त्यो राडर क्षेत्र भनेको चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरदेखि नै काठमाडौँबाट एकदम नजिक बाटो, अहिले कालो पत्रे भइसकेको अवस्था पनि छ बाटो। र तपाईँको त्यो कारणले गर्दाखेरि त्यो नगरकोटभन्दा धेरै नजिक पनि, नगरकोटबाट भन्दा नै त्यहाँबाट तराई पनि देखिने, तराई भूभाग पनि देखिने र हिमाल पनि देखिने, काठमाडौँ भ्याली पनि देखिने भएकोले त्यो चाहिँ एकदम रमणीय ठाउँ छ। त्यो अहिले चाहिँ तपाईँ पर्यटकलाई एकदम आकर्षित गर्ने ठाउँ यो गन्तव्य भनेको त्यो हुनसक्छ।
लगभग लगनखेल पाटनबाट कति किलोमिटरमा पुग्न, कति किलोमिटर छ?
त्यहाँ धेरै छैन, तपाईँको चाहिँ 20 किलोमिटर होला, 20 किलोमिटर होला।
20 किलोमिटर।
तब हामी गाउँपालिकासम्म जानलाई हाम्रो 28 किलोमिटर छ। त्यहाँ भनेदेखि राडर क्षेत्र भनेको चाहिँ 20-21 किलोमिटरको दूरीमा छ। त्यो ठाउँ चाहिँ एकदम काठमाडौँ भ्याली नजिकको सबैभन्दा उच्च खालको चाहिँ ठाउँ, रमणीय लोकेसन छ त्यहाँ चाहिँ।
यहाँको क्षेत्रमा तामाङ समुदायहरूको नि बाहुल्यता छ हैन, छुट्टै खालको समुदाय आदिवासी जनजातिको नि आफ्नो अधिकार हो। यसको पहिचान नमेटिने गरिकन संस्कृति सम्वर्धनका लागि पनि हुनसक्छ। यहाँको कस्तो छ कार्यक्रम? अब आउने पनि कार्यक्रममा उहाँले प्लान गर्नुभयो होला।
हो, हजुरले भन्नुभएको जस्तै जनजातिहरूलाई हाम्रो बहुसङ्ख्यक त्यहाँ चाहिँ जनजाति नै बसोबास गर्ने ठाउँ हो। त्यसमा पनि तामाङ 60% भन्दा बढी तामाङ नै होला। त्यसमा गाउँपालिकाले हामीले हरेक ठाउँमा गुम्बा बनाउने, स्तूप बनाउने चाहिँ गुम्बा स्तूपहरू बनाइरहेका छौँ। र हामी लोछार भनेर चाहिँ तामाङहरूको सोनाम लोछार भनेर चाहिँ मनाउने कार्यक्रमहरू बृहत रूपमा हामीले गत साल पनि मनायौँ, यसपालि पनि हामी मनाउँछौँ। अनि भनेदेखि यो हामीले एउटा चाहिँ जनजाति उत्थान भनेर चाहिँ एउटा बजेट पनि हामी विनियोजन गरेका छौँ। त्यसमा हामीले के भनेदेखि तामाङहरूको जुन संस्कृति, यो जनजातिहरूको संस्कृति परम्पराहरूलाई हामीले जोगाइराख्नुपर्छ भन्ने किसिमले हामीले चाहिँ एउटा प्रशिक्षण पनि राखेका थियौँ। गत साल तपाईँको चाहिँ तामाङ प्रशिक्षण भनेर पनि राख्यौँ र यसपालि हामीले एउटा चाहिँ यो हाम्रो चाहिँ संस्कृतिहरू हाम्रो चाहिँ जुन परापूर्वकालदेखि चाहिँ तपाईँको गर्दै आएको जब चाहिँ मर्द पर्दाखेरि जुन गर्ने ताम्बाहरू यो भन्ने कुरा चाहिँ बाहुनहरूको पुरेत भने जस्तै हाम्रो पनि ताम्बाहरूले तपाईँ त्यो मर्द पर्दाको चाहिँ इतिहासहरू चाहिँ भन्ने चाहिँ ताम्बाहरूलाई ताम्बा भेला भनेर चाहिँ हामीले एउटा चाहिँ मैले योजना राखेको छ। त्यसलाई समग्रमा हाम्रो वागमती गाउँपालिकाभित्रको त्यो ताम्बाहरूको चाहिँ पुरानो सुनाउने संस्कृति यो हाम्रो चाहिँ परम्पराहरूलाई जोगाइराख्नुपर्छ भनेर हामी भेला गरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ भेलाले तपाईँको चाहिँ अब 2 दिन 3 दिनको भेला राखेर निष्कर्ष गरेर त्यसलाई हामी दस्तावेज बनाएर चाहिँ हामी चाहिँ एउटा चाहिँ किताब बनाउने भनेर मेरो चाहिँ योजना छ।
विकास निर्माणमा जनताको सहभागिता बिना विकास हुन सक्दैन। उपभोक्ता समितिहरू यहाँको गाउँपालिकामा उपभोक्ता समितिहरू जागरुक हुने, जनताहरू जागरुक हुने कतिको अभ्यास छ योजनाहरूमा? धेरै जसोमा चाहिँ जनताको लागत सहभागिता नहुने भएको कारणले पनि योजनाहरू सम्पन्न हुन सकेका छैन।
हाम्रो गाउँपालिकामा चाहिँ पहिला पहिला जिल्ला विकासले तपाईँको 20% चाहिँ कन्ट्रिब्युट गर्नु पर्थ्यो, त्यो चाहिँ जनसहभागिता जुटाउनु पर्थ्यो। हामीले चाहिँ होइन यो 20% चाहिँ बढी भयो भनेर हामीले 10%मा हामीले हाम्रो गाउँपालिकाभित्र चाहिँ 10% चाहिँ जनताले सहभागिता हुनुपर्छ भनेर हामीले
50-50 गरेको देख्छौँ धेरै जसो ठाउँमा, किन यहाँकोमा
होइन त्यो चाहिँ सम्पन्न एउटा भनौँ न तपाईँको सम्पन्न परिवारहरू बस्ने सम्पन्न भएको टोलमा मात्रै हुन्छ। त्यो जस्तै नगरपालिकाको जस्तै यो नखीपोटतिर त्यस्तो होइन, त्यस्तो हुन्छ। तर हाम्रोतिर त्यस्तो हुँदैन। हाम्रो चाहिँ त्यहाँको दाजुभाइ जनताहरू चाहिँ अलिक गरिब भएको कारणले गर्दा उहाँहरू त्यस्तो सहभागिता त्यो 50-50 गर्न सक्दै सक्दैन। हाम्रो चाहिँ नियममा चाहिँ गाउँपालिकाले के भनेदेखि 10% सहभागिता गर्ने भन्ने खालको हाम्रो नियम छ। त्यसमा अब हामीले लगभग 2 वर्ष हामी उपभोक्ता समिति मार्फत नै धेरै काम गऱ्यौँ र यसपालि चाहिँ हामीले के भनेदेखि 10 लाखसम्म चाहिँ उपभोक्ता समितिले गर्ने, त्योभन्दा माथि चाहिँ अहिले चाहिँ हामी चाहिँ टेन्डर गरेर चाहिँ विकास निर्माण गरेर टेन्डर गर्ने हामी त्यो पनि अनुभव गरौँ किनभनेदेखि भनेर चाहिँ हामीले लागेका छौँ। हामीले बोर्डले निर्णय गरिसक्यो र त्यसैले गर्दाखेरि अब जुन उपभोक्ताहरूले चाहिँ तपाईँको चाहिँ गर्दाखेरि अहिले चाहिँ अहिलेको सिस्टम अनुसार के भनेदेखि पहिला उपभोक्ता समितिले लगानी गर्नुपर्ने, पहिला तपाईँको चाहिँ जुन एडभान्स दिने तपाईँको चाहिँ नियम नभएको कारणले गर्दाखेरि ठुल्ठुलो योजनाहरू चाहिँ उपभोक्ताले गर्नु नसक्ने भएको कारणले गर्दा अब चाहिँ हामी यो चाहिँ टेन्डर गरौँ भनेर हामीले उपभोक्ता 10 लाखभन्दा माथिको योजनाहरू हामी टेन्डर गर्ने
टेन्डर गरेको र उपभोक्ता समिति मार्फत गरेकोमा फरक के हुँदो रहेछ?
होइन। अब टेन्डर गर्दाखेरि अब जुन टेन्डर लिने जब चाहिँ हाम्रो चाहिँ निर्माण व्यवसायीहरूले उहाँहरूले आफ्नो लगानी गरेर चाहिँ पहिल्यै काम गरेर रनिङ बिल लिएर उहाँहरूको चाहिँ कानुनी प्रक्रियामा डकुमेन्टहरू उहाँहरूको चाहिँ ल्याएर चाहिँ उहाँहरू जिम्मेवारी हुन्छ। तर उपभोक्ता समितिले चाहिँ डाइरेक्ट उपभोक्ता समितिले तपाईँको चाहिँ लगानी गर्न चाहिँ गाह्रो भएको कारणले गर्दा त्यो चाहिँ तपाईँको चाहिँ निर्माण व्यवसायी र उपभोक्तामा अलिक फरक छ।
काम कुन राम्रो लाग्छ यहाँलाई?
होइन, यस्तो खासै राम्रोसँग चाहिँ इमान्दारसँग चाहिँ तपाईँको चाहिँ काम गर्ने हो भने उपभोक्ता समितिले गरेको काम एकदम किनभने उपयुक्त हुन्छ। किनभने तपाईँको चाहिँ तर जुन निर्माण व्यवसायले भनेको चाहिँ तपाईँ चाहिँ बिलोमा गएर काम गर्ने हुन्छ। बिलोमा गएर काम गरेपछि त्यसको कामको चाहिँ खासै राम्रो गुणात्मक रूपमा त्यो चाहिँ क्वालिटीको काम हुन्छ अथवा त्यसमा चाहिँ राम्रो खालको चाहिँ क्वान्टिटीको हुन्छ भन्ने खालको चाहिँ हो नहोला, किनभने अलिकति चाहिँ उहाँलाई पनि नाफा चाहियो।
गुणात्मक
त्यसैले गर्दाखेरि राम्रै काम गर्यो भने चाहिँ उपभोक्ता समितिले गरेको हुन्छ। तर उपभोक्ता समितिले काम गर्दाखेरि चाहिँ अहिले आफूले लगानी गर्न नसक्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी अलिक ठुलो योजना चाहिँ हामी टेन्डर गर्ने भन्ने हामीले निर्णय
पक्कै पनि यहाँको योजना अनुसार अबको जनताहरू सक्षम बन्न सक्नुहोस् वागमती गाउँपालिकाको। त्यसो भने उपभोक्ता समितिले लागत सहभागिता पनि बढी हुन सक्छ, त्यो पनि शुभकामना यहाँलाई दिन चाहन्छौँ। शिक्षाका कुराहरू अहिले धेरै आउँछन्। लगभग आधारभूत माध्यमिक शिक्षा गाउँपालिकालाई दिएको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पनि। यहाँको गाउँपालिकामा कस्तो छ अभ्यास? शिक्षालाई व्यवस्थित गर्न सक्नु भएको छ?
हामीले यो शिक्षामा लगभग लगभग अस्ति हाम्रो जिल्ला समन्वय एकाइको एउटा सरले पनि भन्दै हुनुहुन्थ्यो, अरू स्थानीय तहमा लगभग यो शिक्षाको चाहिँ तपाईँको चाहिँ यो दरबन्दी मिलानको कार्यक्रम भएको थिएन, बागमतीले चाहिँ गर्नुभयो, त्यसको लागि धन्यवाद भन्नुहुन्थ्यो मलाई अति जिल्ला समन्वय इकाइमा।
कसरी गर्नुभयो त्यो दरबन्दी मिलान?
हामीले हाम्रो 50वटा स्कुल छ हाम्रो वागमती गाउँपालिकामा, त्यसमा हामीले के भनेदेखि अनुगमन गऱ्यौँ। हरेक स्कुल अनुगमन गरेर अनुगमन गर्दाखेरि विद्यार्थीहरू कम भएको विद्यालयहरूलाई हामीले अलि विद्या के अरे खसाल्यौँ, अलि मानव मर्च गऱ्यौँ। कोहीले कोही 3वटा विद्यालय त हामी मर्च गऱ्यौँ, अरू विद्यालय कोही 8को चाहिँ 5मा, 5को चाहिँ 3मा ल्याएर हामीले झार्यौँ। कोही को चाहिँ तपाईँ चाहिँ हामी 15वटा चाहिँ स्कुलको चाहिँ दरबन्दीमा हामी मिलान गऱ्यौँ। दरबन्दी मिलान गरेर कोही अरू अरू स्कुलमा पठायौँ र हामीले शिक्षालाई अलिकति आमूल परिवर्तन गर्नुपर्छ भन्ने किसिमको चाहिँ हामीले लागिरहेछौँ। हामीले तपाईँको हाम्रो गाउँपालिकाभित्र टिच फर नेपाल भन्ने एउटा संस्थाको टिचरहरू, इङ्ग्लिस म्याथ साइन्स पढाउने टिचरहरू 12जना भोलिन्टियर उहाँहरू हुनुहुन्छ।
भोलिन्टियरहरू।
त्यसमा हामीले गाउँपालिकाले चाहिँ पनि त्यो कन्ट्रिब्युसन गरेको छ हामीले, किनभने उहाँहरूलाई 12जना टिचरलाई हामीले चाहिँ 11,500 चाहिँ हामीले तिर्छौँ गाउँपालिकाले अहिले। भनेदेखि हामीले शिक्षामा अर्को एउटा संस्था विद्युतीय शिक्षा दिने भनेर अर्को संस्थाले पनि हामीले 2-3वटा स्कुललाई गरेका छौँ। र हाम्रो वडा नम्बर 4 प्युटारमा हाम्रो प्राविधिक शिक्षा पनि हामीले सञ्चालन गरिसक्यौँ। त्यसमा चाहिँ तपाईँको यो र अरू शिक्षकहरूलाई तपाईँको चाहिँ हरेक स्कुलमा शिक्षक डायरी भनेर चाहिँ हामी उहाँहरूलाई एउटा एउटा यसपालि उपलब्ध गराएको छौँ। शिक्षक डायरीमा चाहिँ उहाँहरूले लेसन प्लान बनाउने, उहाँहरूले विद्यालयमा चाहिँ जुन रुममा चाहिँ क्लासरुममा जाँदाखेरि उहाँहरूले के के पढाउनु त भन्ने कुरो चाहिँ लेसन प्लान बनाएर पढाउनु पर्छ। हामी चाहिँ त्यसलाई अनुगमन गर्छौँ भनेर हामीले गरेका छौँ। र हरेक ठाउँमा अहिले लगभग अब एउटा विद्यालयमा यसपालि अब एउटा चाहिँ स्वास्थ्य चाहिँ स्टाफ नर्स दिने भन्ने कुरो भएको छ। एक स्थानीय तहमा एकजना चाहिँ अहिले दिने भएको छ यसपालि। र शिक्षामा चाहिँ हामीले हरेक किसिमको चाहिँ यो गाउँपालिकाभित्र हामीले चाहिँ एउटा क्यालेन्डर पनि बनाएको छौँ।
एकीकृत शैक्षिक क्यालेन्डर।
एकीकृत किनभने गाउँपालिकाभित्र एउटै एकै किसिमको हुनुपर्छ भनेर भइरहेछ। हाम्रो चाहिँ
दरबन्दी मिलान गर्दाखेरि यहाँलाई प्रेसर आएन?
होइन खासै चाहिँ अब त्यस्तो त होइन, मैले वडा वडामा चाहिँ गएर तपाईँ जुन जुन अभिभावकहरूसँग चाहिँ तपाईँको चाहिँ सल्लाह गरेर तपाईँहरूलाई ठिक छ, विद्यार्थीहरू छ, तपाईँहरूले चलाउनुहुन्छ, विद्यार्थीहरू चाहिँ यहाँ पुऱ्याउनुहुन्छ भनेदेखि हामी विद्यालय के अरे यो घटाउँदैनौँ, मर्ज गर्दैनौँ। यदि नत्र सक्नुहुन्न भनेदेखि तपाईँहरू के गर्नुहोस् ल, तपाईँहरूलाई यो चाहिँ त्यत्तिकै विद्यार्थी नभएको ठाउँमा चाहिँ तपाईँ टिचरलाई जागिर खुवाउनुहुन्छ भन्ने भन्नुहोस् भनेर उहाँहरूसँगै परामर्श गरेर उहाँहरूकै सल्लाह अनुसार हामीले चाहिँ दरबन्दी मिलान गरेको हो।
हजुर हजुर। वागमती गाउँपालिकाको कुरा गरिरहँदाखेरि आधुनिक स्वास्थ्य सुविधाबाट वञ्चित छन् त्यहाँका जनताहरू। त्यसो भने यहाँ अभिभावक हुनुहुन्छ, कसरी आफ्नो जनतालाई स्वास्थ्य सुविधा, आधुनिक स्वास्थ्य सुविधा दिन सक्नुहुन्छ?
हामीले यसपालि के भनेदेखि वागमती गाउँपालिकामा चाहिँ अब गत साल पनि हामीले गाउँपालिकाले तपाईँको चाहिँ दुई ठाउँमा भट्टेडाँडा र प्युटारमा हाम्रो ल्याब सञ्चालन गरेका छौँ। त्यहाँ हामीले चाहिँ मेन पावरहरू हामीले गाउँपालिकाले उपलब्ध गरेका छ। र यसपालि हामीले वागमती गाउँपालिकाको स्तरीय एउटा हस्पिटल अहिले त भट्टेडाँडाबाटै सञ्चालन भइरहेछ। हामीले एउटा डक्टर चाहिँ नै ल्याएका छौँ। उहाँ हाम्रो चाहिँ के भनेदेखि भट्टेडाँडामा तपाईँ चाहिँ एक्सरे मेसिन छ, इसिजी मेसिन छ, सबै लगभग लगभग हामीले चाहिँ प्राथमिक उपचार भनौँ न लगभग त्यहाँ भएको छ।
कति ठाउँमा चाहिँ साधन स्रोतहरू हुन्छ, डाक्टर हुँदैन, चेक गर्ने हुँदैन।
हाम्रोमा डक्टर छ, हामीले डक्टर एकजना ल्याएका छौँ। र हामीले अलिकति स्वास्थ्य जुनबाट चाहिँ अलिकति टाढा भएको ठाउँ भनेको मासखण्डा, मासखण्डामा हामीले सामुदायिक स्वास्थ्य इकाइ भनेर यसपालि राखेको छ। त्यहाँ एउटा चाहिँ डक्टर के अरे एउटा अयबा र एउटा चाहिँ अनमीको दरबन्दी छ, त्यहाँ एउटा कार्यालय सहयोगी छ। उहाँहरूलाई लगभग स्वास्थ्यबाट अलिक टाढा भएको ठाउँमा हामीले त्यस्तो सामुदायिक इकाइ
यदि त्यहाँको जनतालाई अप्ठ्यारो पऱ्यो भने उहाँहरू कहाँ आउनुहुन्छ?
उहाँलाई अप्ठ्यारो पऱ्यो भने होइन, त्यहाँबाट अप्ठ्यारो पऱ्यो ठुलै केस ठुलै चाहिँ भयो भने आउने चाहिँ उपत्यकै हो, यो काठमाडौँ भ्यालीमै आउने हो।
उहाँको लागि व्यवस्था के छ? एम्बुलेन्सहरूको व्यवस्था गर्नुभएको छ?
एम्बुलेन्सको व्यवस्था चाहिँ अहिले हामीले एम्बुलेन्स खरिद गर्ने भनेर यो प्रक्रिया अन्तिम प्रक्रियामा पुगेछ। किनभनेदेखि त्यो हामी एम्बुलेन्स हाम्रो भूगोलको हिसाबले दुईवटा एम्बुलेन्स चाहिन्छ हाम्रो र आश्रम गिम्दी प्युटारलाई र एउटा भट्टेडारलाई चाहिने हो। हामीले त्यो व्यवस्था गर्दैछौँ। र हामीले के भनेदेखि गाउँपालिका स्तरीय हस्पिटल चाहिँ प्युटारको थाङसिङतार भन्ने ठाउँमा चाहिँ हामीले आजभोलि निर्माण सुरु भएको छ। उहाँहरूले हामीले ठेक्का दिइसक्यौँ। उहाँहरूसँग चाहिँ 9 महिनामा चाहिँ तपाईँको चाहिँ हस्पिटल उहाँहरूले तयार गरेर हामीलाई हस्तान्तरण गर्ने भन्ने खालको हाम्रो एग्रिमेन्ट भएको छ। र हामीले तपाईँको चाहिँ स्वास्थ्यमा लगभग लगभग अब 4 ठाउँमा हाम्रो बर्थिङ सेन्टर छ। हरेक वडामा तपाईँको चाहिँ हाम्रो स्वास्थ्य चौकीहरू छ। र अहिले तपाईँको चाहिँ स्वास्थ्यमा खासै त्यस्तो चाहिँ हाम्रो काठमाडौँसँग अलिक नजिक पनि भएको कारणले गर्दाखेरि त्यति धेरै समस्या छैन। हामीले चाहिँ गाउँपालिकाभित्र हामीले चाहिँ लगभग लगभग तपाईँको चाहिँ केही सानातिना तपाईँको चाहिँ त्यो चाहिँ बिरामी केसहरूलाई चाहिँ हामी त्यहीँ चाहिँ उपचार भइरहेछ।
हजुर, अन्त्यमा वागमती गाउँपालिकाको प्रमुखलाई भेटिरहँदाखेरि, अध्यक्षज्यूलाई भेटिरहँदाखेरि एउटा प्रश्नबाट म टाढा हुन सकिनँ। यहाँको गाउँपालिकाको कृषि सम्बन्धी समाचारहरू धेरै पढ्न पायौँ, कृषिमा घोटाला भएको कुराहरू सुन्यौँ, त्यहाँ आर्थिक हिनामिनाका कुरा सुन्यौँ। यहाँ अध्यक्ष हुनुहुन्छ, त्यो हिनामिना किन रोक्न सक्नु भएन?
होइन, त्यो हाम्रो गाउँपालिकाको योजनाहरू, गाउँपालिकाभित्रको हामीले विनियोजन गरेको बजेटमा हामीले खासै त्यस्तो गरेको होइन। हाम्रो खास त्यो प्रदेशबाट दिएको योजनाहरू कृषि ज्ञान केन्द्रले गरेको योजना भन्ने कुरो मैले पनि सुनेको हो। हामीले जुन अनुगमन त्यसले हामीले अनुगमन गर्नु भन्ने खालको उहाँहरूको चाहिँ स्पष्ट हामीले निर्देशन पनि छैन। अब त्यो कसले तपाईँको कसले अनुगमन गर्ने हो, कसले नियमन गर्ने हो भन्ने कुराहरू पनि हामीलाई स्पष्ट छैन।
किन स्थानीय सरकारसँग उहाँहरूले स्वीकृति लिएर स्थानीय सरकारसँग समन्वय गरेर गरेको कुरा होइन र?
होइन, त्यो बजेटहरू यो प्रदेशले सिधै दिएको हो। त्यसमा तपाईँको चाहिँ होइन, त्यसमा खास स्थानीयसँग समन्वय छैन।
स्थानीय सरकारसँग समन्वय भएन?
कृषि बजेट भयो, अरू तपाईँको चाहिँ भेटनरीहरूमा पनि लगभग लगभग तपाईँको के भनेदेखि एउटै स्थानीय त अब हाम्रो वागमती गाउँपालिकामा प्रदेश सरकारले तपाईँको वित्तीय समानीकरण भनेर चाहिँ 88 लाख रुपियाँ बजेट हामीले दिएका थियौँ गाउँपालिकालाई। उहाँहरू प्रदेशले तपाईँको चाहिँ यो भेटनरीबाट तपाईँको चाहिँ 93 लाख रुपियाँ दियो। उहाँहरूले के भनेदेखि लगभग लगभग जुन आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो जुन नजिकको मान्छेहरूलाई तपाईँको चाहिँ प्रदेशबाटै योजनाहरू दियो र त्यसले खासै
यहाँ गाउँपालिकाको प्रमुख हुनुहुन्छ, गाउँपालिकाको प्रमुखलाई त्यो प्रदेशले गरेको योजनाका बारेमा थाहा छैन?
होइन प्रदेशले तपाईँको योजनाहरू चाहिँ तपाईँको कसलाई दिने कसलाई कस दिने भन्ने कुरा हामीसँग समन्वय गरेर दिएको छैन।
हुँदैन। तर गएको योजना के हुँदैछ, अनुगमन के हुँदैछ, काम के हुँदैछ भनेर अनुगमन गर्ने त होला नि त।
होइन, त्यो अनुगमन पनि तपाईँको स्थानीय तहले अनुगमन गरेर तपाईँको चाहिँ हुन त सिफारिस चाहिँ स्थानीय तहले गरेर वडाले गरेछ होइन। तपाईँको के भनेदेखि स्पष्ट रूपमा चाहिँ खासै के भनेदेखि त्यो स्थानीय तहसँग समन्वय गरेर स्थानीय तहलाई कुन कुन कृषक समूहलाई कुन कृषि सहकारीलाई दिने भनेर हामीसँग समन्वय गरेर दिएको होइन।
जसले त्यो कार्य योजना अनुसार काम गर्यो नि, त्यो त तपाईँको कर्मचारी हो नि, तपाईँको मातहतमा रहेको कर्मचारी हो नि,
होइन, त्यो प्रदेशले दिने योजनाहरू चाहिँ त प्रदेशको यो चाहिँ
तर त्यो त जनताकै कर हो नि अध्यक्षज्यू।
होइन, प्रदेशले दिएको योजनाहरू अब हामीसँग चाहिँ समन्वय गरेर हाम्रो गाउँपालिकाभित्रको कर्मचारीको दायित्वभित्र पर्ने गरी दिएको छैन। त्यसमा खासै हजुरले अघि नै उठाउनु भएको कुराहरू अब कहाँ कहाँ के भइरहेछ भन्ने कुराहरू यो यताकता यो माथि जिल्लामा प्रदेशले गर्ने कामहरू हामीसँग खासै त्यतिको समन्वय हुँदैन। उहाँहरूले माथि ज्ञान केन्द्र ध्यान केन्द्र भन्ने कुन कुनबाट गर्ने भएकोले हामीसँग समन्वय हुँदैन।
छैन। मान्यज्यूले अनुगमन गर्नुभएछ?
त्यो मलाई थाहा छैन। त्यो
ठिक छ। समग्रमा हामीले वागमती गाउँपालिकाका कुरा गऱ्यौँ र वागमती गाउँपालिकाको विकासका बारेमा पनि कुरा गऱ्यौँ। दर्शकवृन्द, आफ्नो व्यस्त समयको बावजुद स्थानीय सुशासन कार्यक्रमलाई माया गरेर स्थानीय सरकारलाई बलियो बनाउने अभियानमा सहभागी भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु अध्यक्षज्यू।
धन्यवाद। हाम्रो तपाईँको जुन एबिसी च्यानलमा मलाई पनि निमन्त्रणा गर्नुभयो र मैले पनि केही मेरो गाउँपालिकाभित्रको केही कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धन्यवाद।
दर्शकवृन्द, हामी स्थानीय सरकारलाई बलियो बनाउने अभियान अन्तर्गत कार्यक्रम स्थानीय सुशासन सञ्चालन गरिरहेका छौँ। स्थानीय सुशासन कार्यक्रममा तपाईँको स्थानीय तहको पनि हामी खबरहरू ल्याउनेछौँ। यदि तपाईँको स्थानीय तहभित्र तपाईँको ठाउँमा पनि असल अभ्यासहरू भइरहेका छन्, हामीलाई खबर गर्न सक्नुहुनेछ। तपाईँको स्थानीय सरकारले गरेका असल अभ्यास मार्फत हामी समग्र स्थानीय सरकारको बलियो बनाउने अन्तर्गत त्यो दृश्यहरू, ती कुराहरू छायाङ्कन गर्न सक्नेछौँ। कार्यक्रम स्थानीय सुशासन तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला र हामी भोलि फेरि यस्तै कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभ दिन।